जय श्री कृष्ण। श्री कृष्ण ज्योतिषमा तपाईहरूलाई स्वागत छ। यही वैशाख 26 2081 को दिन तदनुसार 8 मई 2024 को दिन पर्न गइरहेको मातातीर्थ औँसीको पावन घडीमा तपाईहरू सम्पूर्णलाई श्री कृष्ण ज्योतिष परिवारका सम्पूर्ण सदस्यहरूलाई हार्दिक हार्दिक शुभकामना। र यो मातातीर्थ औँसीको के महिमा छ, किन यो मातातीर्थ औँसी अति नै महत्त्वपूर्ण छ भन्ने विषयमा म तपाईलाई अवगत गराउन गइरहेको छु। र यो अवगत गराउने श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि हामी सबैका आराध्य देव भगवान पशुपतिनाथलाई नमन गरेर यो श्रृङ्खलालाई अगाडि बढाउँदछु।
ॐ नमः शिवाय।
स्वागत छ तपाईलाई। हाम्रो हिन्दू वैदिक शास्त्रहरूमा माताहरूलाई अति नै उच्च स्थान दिएको छ। माताहरूलाई पृथ्वी, जननी र सर्जकको रूपमा व्याख्या गरेको पाइन्छ। त्यसैले यति भनिन्छ कि कुपुत्रो अथवा कुपुत्री जायेत क्वचिदपि कुमाता न भवति भनेको सन्तानहरू खराब हुन सक्छन् तर सर्जक खराब हुन सक्दैन। सिर्जना खराब हुन सक्छ तर सर्जक खराब हुन सक्दैन, किनभने सर्जकलाई आफ्नो सिर्जनाको अति नै ठुलो महिमा रहन्छ। यो मार्कण्डेय ऋषिको मार्कण्डेय पुराणबाट देवी महात्म्यबाट मैले तपाईहरूलाई अवगत गराउने कोसिस गरेँ। र यस्तै गरी हाम्रो शास्त्रको विभिन्न भागहरूमा पनि मातृभ्यो नमः, पितृभ्यो नमः, अतिथ्यभ्यो नमः, यो विभिन्न चरणमा चाहिँ के गरिएको छ भने मातृदेवो भव, मातालाई देवता समान मानिन्छ कि उहाँहरू सर्जक हुनुहुन्छ र सर्जकका रूपमा रहेका सम्पूर्ण माताहरूलाई जसले हामीलाई रगत दिनुभयो, वंश, जीवन दिनुभयो बृहस्पति, र जसले यो शरीरलाई चलाउने यो वातावरण दिनुभयो चन्द्रमा। र हाम्रो शास्त्रमा के भनिन्छ भने क्षेत्र स्फुटा, क्षेत्र स्फुटाको जुन हाम्रो गणितीय पाटो छ त्यसमा तीनटा कुरा हुन्छ। एक चन्द्रमा जल, दोस्रो मंगल शरीर र तेस्रो जीव गुरु बृहस्पति। क्षेत्र स्फुट जुन हाम्रो चिनामा हिसाब हुन्छ त्योबाट के भनिन्छ भने माताहरूलाई एक जीवन सर्जकको रूपमा लिइन्छ र जब जीवन सर्जकको रूपमा लिइन्छ सर्जक र सिर्जना बीचको यो सम्बन्ध हो। र यसैलाई हाम्रो भाषामा के भनिन्छ भने यो वंश, यो पृथ्वी र लोक परलोकको पित्र पित्र बीचको यो हाम्रो के हो, कर्मानुबन्धन हो, कर्म अनुबन्धन हो। एक सन्तान र एक माता बीचमा चाहिँ के हुन्छ भने कर्मानुबन्धन रहन्छ। हाम्रो शास्त्रमा एकदमै उल्लेखित माताहरू छन्, जस्तो माता दिति र माता अदिति, माता कुंती र माता माद्री, माता देवकी र माता यशोदा, हैन, माता कौशल्या र माता कैकेयी। यो हाम्रो शास्त्रका केही माताहरू हुनुहुन्छ जसलाई हामीले जीवनमा कहिल्यै भुल्न सक्दैनौँ, जसले देवताहरूलाई देवता बनाउनु भएको छ भने विभिन्न खाले परिवेशहरूसँग सङ्घर्ष गर्ने आफ्ना सिर्जनाहरू पनि यो मानव समाजमा अथवा यो भूलोकमा दिनुभएको छ। र यो कर्मबन्धन जसै भगवान श्रीकृष्णले वचन दिनुभयो यशोदालाई पनि देवकीलाई पनि, म तपाईँ कहाँ आउँछु, देवकीको कोखबाट गर्भ जन्म लिनुभयो र आफ्नो कर्म क्षेत्र चाहिँ यशोदाकामा बनाउनु भयो। यसरी यो माता अथवा चाहिँ फोस्टर मदर, दाई आमाहरू अथवा चाहिँ स्याहार गर्ने आमा र जन्म दिने आमा, यो विभिन्न अवस्थाहरूबाट पनि जति पनि हाम्रा जो जो प्रकारका आमाहरू हुनुहुन्छ जसले हामीलाई जन्म दिनुभयो, जसले हामीलाई पालन पोषण गर्नुभयो, जसले हामीलाई कर्म दिनुभयो गुरुआमा, जसले हामीलाई जन्म दिनुभयो आमा, जसले हामीलाई खाना खुवाउनु भयो दाई आमा, जसले हामीलाई कर्म दिनुभयो गुरुआमा, यी जति पनि आमाहरू छन् यी हाम्रा जीवनका अति नै अति नै महत्त्वपूर्ण पात्रहरू हुन् र यिनीहरूको सम्मान गर्नुपर्छ है भन्ने हाम्रो शास्त्रको हेतु अनुसार के भनियो भने तपाईलाई जसले सकुन दिए, मातृस्थान भनेको चिनामा चतुर्थ घर भनिन्छ। चतुर्थ घर भनेको भूमि, भवन, गाडी, सुख स्थान हो। जसले तपाईलाई सुख दिए, पहिलो सुख यो पृथ्वीमा आउने सुख, दोस्रो सुख तपाईलाई ज्ञानको सुख, तेस्रो सुख तपाईलाई सिपको सुख, चतुर्थ सुख तपाईलाई आनन्दले यो जीवन बिताउने जुन कला दिनुभयो ती सम्पूर्ण र हामीलाई जसले दिनुभयो, मलाई पनि अभियसले दिनुभएको छ, त्यसैले म आज यो लेभलमा छु। ती सम्पूर्ण माताहरूलाई चाहिँ के गरिन्छ भने हाम्रो शास्त्रमा धन्यवाद दिइन्छ र माता तीर्थ औँसीको दिन स्मरण गरिन्छ। र यो जसको माता हुनुहुन्न उहाँहरूले पवित्र धार्मिक स्थलमा जाने, आफ्ना पितृहरूलाई जल दिने र माताहरूलाई स्मरण गर्ने यो घडी पनि हो। र ज्योतिषीय रूपमा हेर्नुभयो भने अति नै तपाईँलाई यो रोचक पनि लाग्छ। भरणी नक्षत्र, मेष राशि, मेष राशि भनेको चाहिँ यो शरीर हो। त्यही भएर मङ्गल ग्रहलाई क्षेत्र स्फुट क्यालकुलेसनमा चाहिँ हामीले युज गर्छौँ। मङ्गल ग्रह भनेको शरीर हो। शरीर बन्छ कि बन्दैन भन्ने कुरा चाहिँ मङ्गलले निर्धारण गर्छ। कस्तो शरीर बन्छ, कति शक्तिशाली शरीर बन्छ भन्ने कुरा चाहिँ मङ्गल ग्रहले निर्धारण गर्ने भएकोले मङ्गल ग्रह भनेको शरीर हो, स्थूल शरीर। स्थूल शरीरमा आत्माको प्रवेश भयो भने के भयो? सजीव शरीर भयो। र अब यसमा चन्द्रमाको क्यालकुलेसन हुन्छ। चन्द्रमाले के दिन्छ? यसमा भएको जति पनि हाम्रो यो वाटर कन्टेन्ट छ, जुन हाम्रो जल तत्त्व छ, त्यो चन्द्रमा हो। त्यो जल तत्त्व, भूमि तत्त्व र जीव तत्त्व मिलेर के हुन्छ भने क्षेत्र स्फुट हुन्छ। यो क्षेत्र स्फुट भएर चाहिँ कहाँ लागू हुन्छ भने यो वर्षको भरणी नक्षत्रको चौथो चरणमा छ। चौथो चरण भनेको मेष राशि वृश्चिक नवांश, हेर्नु कति अप्ठ्यारो अवस्था पनि छ। शरीर र पितृको भेट हुने नवांश हो मेष राशि वृश्चिक नवांश। मेष राशि वृश्चिक नवांश यो भनेको के हो? शरीर र पितृबीचको सम्बन्ध हो। वृश्चिक नवांश भन्ने बित्तिकै पनि के हो? यो तपाईहरूको यो लोकको पृथ्वी लोकको पितृहरू र देवलोकका पितृहरूको चाहिँ समायोजन हुने बेला हो। यो विरलै पर्छ, यो धेरै धेरै समय कुर्नुपर्छ। र भरणी नक्षत्र भनेकै भरणको नक्षत्र हो, पोषणको नक्षत्र हो कि तपाईलाई यो नक्षत्रले पोषण दिन्छ। र भनिन्छ कि तपाईँ एक शुद्ध आत्मा हुनुहुन्थ्यो। एक शुद्ध आत्मा जब यो धरतीमा आउने प्रयत्न गर्यो, यो धरती र आत्मा बीचको जुन एउटा वाल हुन्छ त्यो भरणी नक्षत्रमा हुन्छ। र त्यो एउटा जुन पर्खाल हुन्छ आत्मा र यो जीवमा आउने बाटोको जुन एउटा ग्याप हुन्छ, त्यो ग्याप हो भरणी नक्षत्र। र भरणी नक्षत्रमा के हुन्छ भने हामी सबैलाई पोषण तत्त्व चाहिन्छ। एक आत्मा, जीव र शरीर, स्थूल शरीर मङ्गलमा प्रवेश गरिसकेपछि सूर्य त्यहीँ भएपछि आत्माका कारक सूर्य हुनुहुन्छ, प्रकाशका कारक सूर्य हुनुहुन्छ। त्यो शरीर र जीवमा चाहिँ आत्मा प्रवेश गरिसकेपछि के हुन्छ भने एक सञ्चयको वातावरण सुरु हुन्छ। र मातालाई किन सम्झने भन्ने प्रसङ्ग पनि होला। र त्यो जिम्मेवारी कसलाई दिएको छ? बायोलोजिकल्ली हाम्रो चाहिँ यो बनावट, यो हाम्रो चाहिँ बायोलोजीको शारीरिक बनावट अनुसार नै, प्रकृति र पुरुषको बनावट अनुसार नै त्यो जिम्मेवारी हाम्रो माता वर्गज्यूहरूलाई दिएको छ। र माता वर्गज्यूहरूले जुन पाउनु भएको जुन मासिक धर्मको प्रक्रिया छ, त्यो जो पुरा त्यो बनावटलाई नै के भनिन्छ भने भरणी नक्षत्र भनिन्छ। त्यो भरणी नक्षत्रको बाटो हो। र भरणी नक्षत्रमा यसरी के हुन्छ भने तपाईलाई परलोकबाट, आत्मा लोकबाट यो पृथ्वी लोकमा ल्याउने जुन कर्म माताले गर्नुभयो, त्यो कर्मको कर्मानुबन्धन हामीमा रहन्छ है भन्ने कुराको शास्त्रको मान्यता रहेकोले कर्मानुबन्धन भयो, रगतको सञ्चय भयो, प्रकृति र पुरुषको मिलन भइसकेपछि हाम्रो के भयो, वंशानु ऋणानुबन्धन भएकोले यस पितृ औँसीको दिन हाम्रो पितृहरूलाई, हाम्रा पिता पुर्खाहरूको अनुहार हेर्नु, भेट्नु, उनीहरूलाई नमन गर्नु, उनीहरूले हामीलाई दिएको यो रगतको धन्यवाद दिनु, यो जीवनलाई सार्थक रूप दिनु भएकोमा धन्यवाद दिनु, हामीभित्र जुन बगिरहेको जल चन्द्रमा छ त्यो चन्द्रमाको जुन सेचन छ त्यो प्रतिको हामीले के गर्नु, उहाँहरूलाई धन्यवाद दिनु। अब प्रश्न उठ्छ के ऋण तिर्न सकिन्छ? ऋण तिर्न त तपाईँले सक्नुहुन्न। ऋणानुबन्धनम भएकै कारणले गर्दाखेरि कसैको परिवारमा सन्तान जन्म नै हुन्छ। धन्यवाद छ मेरा गुरु केएन राव, जसले मलाई यस सम्बन्धमा अति नै अति नै रोचक कुरा दिनुभयो। बिना कर्म, बिना ऋण र बिना सम्बन्ध यो पृथ्वीमा कोही पनि जन्मदैन, कोही पनि कसैसँग भेट हुँदैन, जुन भन्ने उहाँको तर्क म अझ पनि यसमा रिसर्च गर्ने छु। तर कुनै पनि कर्मानुबन्धन नभइकन के हुँदैन भने तपाईँ हामी यो धरतीमा पुत्र पिता, पुत्र माता, पुत्री पिता माता, दाजुभाइ भएर सहोदर एउटै पेटका व्यक्ति भएर जन्मने अवसर भने पाउँदैनौँ। त्यसैलाई भनिन्छ प्रारब्ध वशा। जस्तो हाम्रो प्रारब्ध थियो त्यो प्रारब्ध वशा हामीले के गर्छौँ, हामी जन्मने परिवार छान्छौँ र माताले चाहिँ के गर्नुहुन्छ, हामीलाई आफ्नो सन्तानको रूपमा प्राप्त गर्नुहुन्छ। र यो हाम्रो कर्म फल प्राप्त हुन जुन अवसर दिनुभयो त्यो अवसरको चाहिँ हो मातालाई धन्यवाद दिने। र भरणी नक्षत्र, भरणी नक्षत्र अति नै महत्त्वपूर्ण नक्षत्र हो। यो नक्षत्रमा जब शुभ ग्रहहरू आउँछन्, जस्तो शुभ ग्रहहरूमा सूर्य त अब यहाँ उच्चको हुनुहुन्छ, सूर्य आउनुभयो भने पनि पिता र पुत्र बीचको चाहिँ सम्बन्ध टाढा जान्छ। पिता र सन्तान बीचको अथवा पिता र माता बीचको दूरी टाढा हुन्छ। जो जो वैशाख महिनाको 14 गतेदेखि 25 या 26 गतेसम्म जन्मनु भएको छ, मैले चिना हेर्ने क्रममा यो देखेको पनि छु। वैशाख 14 देखि वैशाख 25 या 26 गतेसम्म जन्मनेको चिनाहरूमा कि त पिता माता बीचको दूरी छ, कि त पिता पुत्र बीचको दूरी छ, या माता र पुत्र बीचको दूरी छ, या सबै कुरा छ। जसमा चाहिँ मलाई मेरो गुरु भन्नुहुन्थ्यो कि कथा सुनाउनु भयो, सूर्य भगवान हुनुहुन्छ, सूर्य भगवानका पहिलो पत्नी हुनुहुन्थ्यो माता सञ्जना। माता सञ्जना जब एमा र एमीको जन्म भयो, उहाँ बसिरहनु भएको थियो सँगै। एक दिन दिक्क लागेर के भन्नुभयो भने, भयो मलाई डन, I am done, अब म तपस्या गर्न जान्छु भनेर उहाँ तपस्याको लागि निस्कनु भयो। र निस्कनुभन्दा अगाडि के गर्नुभयो भने आफ्नो छाया जस्तै आकार बनाएर एउटा चाहिँ के गरिदिनु भयो, प्रतिमूर्ति बनाइदिनु भयो, जसलाई चाहिँ माता छाया भनिन्छ। सञ्जनाले छाया प्रति बनाइदिएर जानुभयो र त्यो छायाप्रतिबाट चाहिँ शनि महाराज जन्मनु भयो। यस कारणले गर्दा अब यो कथा धेरै लामो छ, यो हाम्रो गुरुजीहरूबाट सुन्न चाहिँ बडा मजा आउँछ। र जब माता सञ्जना निस्केर जानुभयो, यी दुई सन्तानहरूको चाहिँ के भयो, सेपरेसन भयो। जब सेपरेसन भयो, माताले तिनको केयर गर्न पाउनु भएन। यस कारणले जब मैले जसको जन्म वैशाख 14 देखि वैशाख 26 को आसपास हुन्छ उनीहरूको चिना, जसको मेष राशि लुलेले चुचे चोलामा पनि काम गर्छ, लुलेले लोमा पनि काम गर्छ, जसको चाहिँ भरणी नक्षत्रमा जन्म भएको छ उनीहरूको पनि यो जन्ममा त आमा अति नै महत्त्वपूर्ण हुनुहुन्छ। अथवा मेष लग्न जसको उदय भएको छ, एक नम्बरको लग्न जसको उदय भएको छ, यो जन्ममा माता माता माता। कतिपयलाई त मैले माताले नै खुवाइरहेको देख्छु, कतिपयलाई माताले नै पढाइरहेको देख्छु, कतिपयलाई मैले माताले नै घर बनाएर दिने हुन्छ। केटोले के गर्छ के गर्छ थाहा छैन, भोलि यसको चाहिँ पहिला ठिक गरिदिउँ भनेर मेष राशि हुनेहरूलाई माताले सबै कुरा ल्याइदिनुहुन्छ। र यतिसम्म देखेको छु कि माताले नै सबै कुरा गरिदिनुहुन्छ। अझ कतिपय दिदीबहिनीहरूको कुराहरू सुन्यो भने मेरो त बिहा गर्ने कुरा पनि माताले फिक्स गरिदिनु भयो। हामी डेटिङ पनि लाँदाखेरि अथवा भेट हुँदाखेरि पनि पहिला बुवाभन्दा पनि आमै जानुभयो, किनभने मदर is most important.
अथवा अति नै महत्त्वपूर्ण पाठको रूपमा यहाँ मातालाई नक्षत्रमा पनि व्याख्या गरिएको छ, मेष राशिमा पनि के गरिएको छ, व्याख्या गरिएको छ। र त्यस्तै गरी भरणी नक्षत्रको अझ महिमा जुन मैले भने जीव, शरीरको मरण, जीवन र आत्माको वर्णन हाम्रो यसमा वजिश्रवा ऋषि अथवा राजाका छोरा नचिकेता र यमराज बीचको सम्बन्धमा अथवा चाहिँ संवादमा पनि हामीले बुझ्न सक्छौँ कि पिताले नचिकेतालाई के गरिदिनु भयो, यमराजसँग दान गरिदिनु भयो, जसले गर्दाखेरि चाहिँ टाढा गएर अति नै ठुलो ज्ञान प्राप्त गर्नुभएको छ। यो नचिकेता र यमराजको संवादमा हामीले देख्न सक्छौँ। यो भरणी नक्षत्र हो। भरणी नक्षत्रका जुन स्वामी हुनुहुन्छ यमराज हुनुहुन्छ। यो धरतीमा आउँदा पनि भरणी नक्षत्रको महत्त्वपूर्ण भूमिका रहन्छ। शुक्रको नक्षत्र हो, शुक्रको अति नै ठुलो महत्त्वपूर्ण भूमिका रहन्छ र जाँदा पनि के हुन्छ भने भरणी नक्षत्रको अति नै ठुलो महत्त्व रहन्छ। त्यसैले भचक्रमा शुक्र राशिलाई के दिएको छ, एक वृषभ राशि, द्वितीयेश जसलाई मार्केश भनिन्छ र सप्तमेश जसलाई अर्को मार्केश भनिन्छ। द्वितीयेश र सप्तमेशको समय चलोस्, समय अप्ठ्यारो रहन्छ। र यही प्रसङ्गमा मैले तपाईलाई के भने भने शुभ ग्रहको त भने शुभ शुभै तरिकाबाट के हुन सक्छ, कार्यहरू हुन सक्छ, तर अशुभ ग्रहहरू छन्। मानौँ कि राहु ग्रह भरणी नक्षत्रमा हुनुहुन्छ भने चाहिँ अति नै डराउनु पर्छ। यो मैले चिना हेर्ने क्रममा चाहिँ यो भरणी नक्षत्रमा राहु ग्रह हुँदाखेरि चाहिँ यो बडीमा क्यान्सरस सेलहरू चाहिँ डेभलप हुने अथवा चाहिँ ब्लड रिलेटेड प्रब्लमहरू चाहिँ आउने मैले देख्ने गरेको छु। शनि ग्रह हुनुभयो भने यसमा चाहिँ मैले धेरै जसो बर्थ अथवा चाहिँ चाइल्ड बर्थमा चाहिँ प्रब्लम भएर आइभीएफ पनि फेल खाएका चिजहरू घटनाहरू आएर ल गुरुजी बताइदिनु पर्यो, जब दवाले काम गरेन दुवाले काम गर्छ कि भन्ने हिसाबले थुप्रै प्रश्नहरू आउँछन् र मैले हेर्ने पनि गरेको छु। यो भरणी नक्षत्रमा के हुन्छ भने जब पापी ग्रहहरू जान्छन्, अति नै बाधा जति जति धेरै भरणी नक्षत्रमा आउँछ त्यति त्यति नै के हुन्छ भने भरणको समस्या यो जीवनमा आउने गर्छ। यो भरणको समस्यालाई चाहिँ के गर्न भन्दाखेरि हामीले ऋण तिर्न पर्यो नि। जुन बाटोबाट भएर आयौँ, जुन साधन र स्रोत हाम्रो शरीरमा छ, त्यो साधन र स्रोत हामीले पाए बापतको धन्यवाद, रक्त हामीले पाए बापत हाम्रो वंशलाई धन्यवाद। म सुवेदी थरको व्यक्ति हुँ, भारद्वाज ऋषि, भारद्वाज गोत्र, सम्पूर्ण यो ऋषि प्रणालीको जति पनि ममा यो ज्ञान छ, त्यो ज्ञान, त्यो भाषा, त्यो साहित्यको लागि मैले धन्यवाद दिनुपर्छ, जसलाई मैले धारण गरेर मैले यो विश्वको पात पतिङ्गर, ज्ञान विज्ञान, आत्मा र परमात्माको के गर्न पाइरहेको छु, चिन्तन गर्न पाइरहेको छु, मनन गर्न पाइरहेको छु। त्यसैले मैले के भन्छु, भारद्वाज गोत्र, भारद्वाज ऋषि सम्पूर्णलाई मैले अहम त्रिपिन्ताम त्रिपिन्ताम गरेर औँसीमा के गरिदिन्छु, जल दिन्छु। यो मेरो ब्लड हो, मेरो मङ्गल ब्लड हो, मेरो लिनेज हो, यसैले मैले यसलाई सम्झनु पर्छ। र यो मदरबाट पाएँ, फादरबाट पाएँ, जसले यो चिजको तिरस्कार गर्छ, कुपुत्रो जायते क्वचिदपि कुमाता न भवति भने जस्तै कुमाता जायते क्वचिदपि कुपुत्रो न भवति पनि लागू हुन्छ। माता कुमाता हुनुभयो, तपाईलाई विभिन्न प्रकारले दुखै दिनुभयो भने पनि पुत्रको धर्म भनेको मातालाई हेर्ने नै हो। कुमाता जायते क्वचिदपि कुपुत्रो न भवति पनि सम्झनुहोस् है। माता एकदम खराब हुनुहुन्छ, ध्वंस हुनुहुन्छ, एकदम जे जे हुनुहुन्छ, यो तपाईँले नाम सर्वनाम उपनाम जे जे भन्नुहुन्छ, जे जे भए पनि कुमाता जायते क्वचिदपि कुपुत्रो न भवति भन्ने विषयलाई पनि ध्यान राखेर यदि हामी त्यो लेभलमा छौँ भने पनि यो मार्ग सुधार्न जरुरी छ, जसले गर्दा हामी र हाम्रा आउने बिचका जुन सन्तान छ, ब्लड प्युरिफिकेसनको जुन लेभल छ, त्यो कर्मानुबन्धनको जुन ऋण छ, त्यो ऋणहरू चाहिँ क्लिन हुँदै जाओस्। र जति पनि यो विशेष गरी महिला वर्गहरूलाई चाहिँ म अझ अनुरोध नै गर्छु, यो जति पनि पाठेघर सम्बन्धी समस्याहरू हुन्छ, गर्भ नबस्ने समस्याहरू जति पनि हुन्छ, अथवा त्यो भरणी नक्षत्रमा ग्रहहरू गइसकेपछि चाहिँ पिता र पुत्र, पिता पुत्री बीच जति यो दूरीहरू हुन्छ, त्यो दूरीहरू चाहिँ घटाउने कोसिस गर्नुहोस् है, किनभने यो भरणी नक्षत्र भनेको यमराजको नक्षत्र हो र यमराज न कसैलाई देखिनुहुन्छ न कसैसँग भेट गर्नुहुन्छ। तपाईँ नचिकेता बन्ने कोसिस गर्नुहोस् कि मलाई तपाईँसँगै सोध्नु छ, आत्मा के हो, शरीर के हो, मृत्यु के हो भन्ने कुराको जुन एउटा 5 वर्षको बच्चाले चाहिँ यमराज अगाडि नडराइकन चाहिँ प्रश्न गर्छन्, यो हो भरणी नक्षत्र। यो नक्षत्रले यो मातृ औँसीको दिन हामी सबैलाई एक किसिमको ट्रान्सफर्मेसन, थन्डरबोल्ट र चेतनाको उभार दिउन् भन्ने भावसहित सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया भन्दै आजको श्रृङ्खला यहीँ टुङ्ग्याउँछु। मेरो भिडियो सुन्नुभएकोमा तपाईँलाई मुरी मुरी धन्यवाद। यदि मेरो भिडियो मनपर्छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। जति सद्ज्ञान वृद्धि हुँदै जान्छ यो समाज त्यति नै परिष्कृत र विवेकशील बन्दै जान्छ। यस सम्बन्धमा तपाईँको कुनै भ्यू छ भने पनि मलाई प्रस्तुत गर्न नभुल्नुहोला। तबसम्मको लागि जय श्री कृष्ण।